र रुखै रुखले घेरिएर सेतो रङले ठहरिएको लक्ष्मी नारायण मठ टाढैबाट टल्किरहेको हुन्छ। भगवानको आरतीका लागि बिहान र साँझ बज्ने घन्टी र शङ्खको सुन्दर तथा मनमोहक ध्वनिले सबैलाई आकर्षित गरिरहेको हुन्छ। सबैमा एक खाले धार्मिक भावनाको जागृत गरिरहेको हुन्छ। प्राचीन मिथिला राज्य महर्षि जनकको पुण्यभूमि, माता जानकीको पवित्र जन्मस्थल, कुनै युगको ज्ञान, वैभव र वीरताको केन्द्र, आधुनिक नेपालको धार्मिक धरोहर, आस्था र विश्वासको सङ्गम स्थल, सीता र रामका लाखौं भक्तका लागि पवित्र र पुण्यभूमि जनकपुर धाम। यही जनकपुर धामबाट केही पर दक्षिण क्षेत्रमा अवस्थित छ मुखियापट्टी मुसहरनिया गाउँपालिका तुलस्याही जप्ती, जहाँ विशाल लक्ष्मी नारायण मठ अवस्थित छ। धार्मिक दृष्टिकोणले प्राचीन मिथिलाको राजधानी जनकपुर धाम र तत्कालीन तुलस्याही गाविस एकअर्कासँग अन्तर सम्बन्धित छन्। त्रेता युगमा जनककी छोरी माता सीताले तुलसी टिपेको हुनाले नै यस गाउँको नाम तुलस्याही पर्न गएको जनश्रुतिहरूमा उल्लेख छ। जनश्रुतिहरूका अनुसार यस भूमिमा ठूला ठूला पराक्रमी पुरुष, सिद्ध साधकहरू समेत रहेको पाइन्छ। यतिकैमा सीमित छैन लक्ष्मी नारायण मठको इतिहास। नेपालका तात्कालीन राजा श्री 5 गिवार्ण युद्ध वीर विक्रम शाहदेवसँग पनि जोडिएको छ यहाँको इतिहास। उनकै पालामा यस स्थानबाट भोटे पाण्डेको युद्ध कौशल र पराक्रमबाट प्रभावित भई मौजा कायम गरी उनलाई प्रदान गरियो र उनले स्वामी नारायणको मन्दिरमा पूजा अर्चना गरेको पाइन्छ। मन्दिरमा रहेको हजारौं वर्ष पुरानो शिलालेख अनुसार गजदल पाण्डेले विक्रम सम्वत 1862 सालमा स्वामी नारायणको मन्दिरको जीर्णोद्धार गराएका थिए। मुखियापट्टी मुसहरनिया गाउँपालिकाको आफ्नै कैयौं छुट्टै पहिचानहरू छन् नै। यसको पहिचानलाई थप प्रखर बनाइदिएको छ यहाँको लक्ष्मी नारायण मठले। यही लक्ष्मी नारायण मठलाई काखमा राखेर मध्य प्रदेशको राजधानी जनकपुर धामबाट करिब 22 किलोमिटर दक्षिणमा रहेको मुखियापट्टी मुसहरनिया गाउँपालिकाले आफ्ना कैयौं पहिचान र विरासतलाई ललाटमा बाँधेर वैश्विक आधुनिकताको गति पन्छ्याउने ध्याउनमा छ। युगौंदेखिका कैयौं सभ्यता र सम्पदाहरू जोगाउने र युगीन परिवर्तनका मार्गहरूलाई पहिचान गर्ने कार्यमा अहिले स्थानीय तहहरू सक्रियताका साथ लागेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात विक्रम सम्वत 2072 सालमा संविधान सभाबाट जारी नेपालको संविधानले मुलुकमा तीन तहका सरकारहरूको परिकल्पना गरेको छ। संविधानको भाग 17 को धारा 214 ले स्थानीय तहको कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था गरेको छ। तिनै तहका सरकारहरूको जिम्मेवारी र उत्तरदायित्व भए पनि भुइँ तहका नागरिकसँगको सोझै सम्पर्कमा रहने भनेको स्थानीय तह नै हो। संघीयता कार्यान्वयनमा आएता पछिल्लो 7 वर्षलाई नियाल्ने हो भने भुइँ तहका नागरिक प्रत्यक्ष रूपमा स्थानीय सरकारबाट लाभान्वित भइरहेको पाइन्छ। स्थानीय तहहरूले पनि तदनुरूप नागरिकप्रतिको उत्तरदायित्व र कर्तव्यबोध गर्दै गाउँठाउँको विकासमा गम्भीरताका साथ अगाडि बढिरहेका छन्। पालिकाको परिधिभित्रका स्थानीयको जनजीविकाको सवाल होस् वा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्र, नागरिकको जनजीविकालाई माथि उकास्न स्थानीय तहहरू पछिल्लो समय कोसेढुङ्गा साबित भइरहेका छन्।
एउटा स्वर्णिम युगले दिएको पहिचानको जगमा आधुनिक प्रविधियुक्त विश्वमा आफूलाई समाहित गर्ने अभियानको आधार अहिले स्थानीय तहहरू बन्दै गएका छन्। यही प्रयासको एउटा मजबुत खम्बा हो मुखियापट्टी मुसहरनिया गाउँपालिका। पूर्व, पश्चिम र दक्षिणबाट भारतीय सीमासँग जोडिएको यो गाउँपालिका सभ्यता र सांस्कृतिक पहिचानको एउटा मजबुत पिलर हो। तात्कालीन चारवटा गाविसहरूलाई गाभेर बनेको यो गाउँपालिकामा 6वटा वडाहरू छन्। संसारकै सबैभन्दा लामो धार्मिक यात्राको पहिचान बनाएको 15 दिने मिथिला मध्यमा परिक्रमा भारतबाट यही गाउँपालिका हुँदै नेपाल प्रवेश गर्ने भएकाले मुखियापट्टी मुसहरनिया गाउँपालिकाको धार्मिक महत्त्वलाई थप मुखरित गरेको छ। मुलुककै सबैभन्दा होचो स्थानमा अवस्थित यो गाउँपालिका केही वर्ष अघिसम्म जिल्लाकै दुर्गम गाउँको चिनारी पाएको प्राय हरेकको मानसपटलमा ताजै छ। शिक्षा, स्वास्थ्य, कृषि लगायतका प्रमुख विषयहरूमा समेत त्यहाँका बासिन्दाहरू आधारभूत सुविधाबाट वञ्चित थिए। स्वास्थ्यमा सामान्य समस्या आउँदा वा उच्च शिक्षा प्राप्त गर्न सदरमुकाम जनकपुरधाम पुग्नुपर्ने बाध्यता थियो उनीहरूलाई। बिजुली पुगे पनि गाउँका भित्री सडकहरूको दुरावस्था थियो। सामान्य वर्षामा हिलाम्य र सुक्खामा धुलाम्य भइहाल्ने ती सडकहरू यतिबेला पीसीसीले ढाकिएका छन्। गाउँभित्र एक ठाउँबाट अर्को ठाउँसम्म पुग्न सहज भएको छ। पछिल्लो 2 वर्षमा गाउँपालिकाको कार्यालयले अन्तरसडक सञ्जालको विस्तार मात्रै गरेको छैन, गुणस्तरीय र दर्जनौं पीसीसी सडकहरू निर्माण गरेको छ। गाउँपालिकाभित्र यस्ता पीसीसी सडकहरू निर्माण भइसकेपछि आवत जावतका लागि हिलो र धुलो छिछोल्नु पर्ने समस्या लगभग अन्त्य भइसकेको छ।
पहिले कच्चा छलियै, आब पक्का भऽ गेलै। पहिले बहुत समस्या छलै कि गोड़ गड़ि जाइ छलै, माल चलै छलै, थाल भए छलै, आदमी निकलि नहि पबै छलै।
के वास्ता सर बथराही के लेकर चमटोली तक एकदम ओते के गड्ढा छलै के आदमी के जाय के वास्ता नहीं छलै। ओम्हर के आदमी के एम्हर नहीं आयल छलै, एम्हर के आदमी के ओम्हर नहीं जायल छलै के एम्बुलेंस तक नहीं अबै छलै, गाँव के समाज नहीं जाइ छलैया। खुश छी सब किछो से। दलित दलान या अथी मेयर साहेब आर अथी केलखिन है तऽ ओहो दलित दलान हमसब सभे दलित चमटोली बथराही के सभे मिलके अथी केलिए।
आ ये देखियौ हमरा सबके कते समस्या छलैया, एते समस्या छलैया जे धिया पुता एहि खत्तामे डूबै छलैया, कोइ ताकऽवला नहि छलैया। एते समस्या छलैया, गाड़ी घोड़ा नहि अबै छलै, सूद सूदके नहि गाड़ी घोड़ा अबै छलै, कोइ समाज एहि दऽ कऽ नहि अबै छलै हमर, तते पानि रहलैया। आ एक बहुत नीक है, आब बहुत नीक, बहुत नीक है। आब रोड बनबै छै तऽ सब जनता खुश होइए। रास्ता साफ साफ त्याग देने छलै, नहि घोड़ा गाड़ी अबै छल, नहि कतहु नहि अबै छल। आब देखियौ होइए, नहि घोड़ा गाड़ी समाज सबके एकदम मन खुश है।
ओहि जगहके सर अवस्था ओ रोड पैरा के लिए जे बतरटोली चमटोली के लिए बीचमे एते गिंजन रहलै भेल, मगर ओहि बतरटोली चमटोलीके देखलकै नहि। ओहिमे हमसब दलित अपनामे सब चीज कऽ के मेयर साहबके भी बहुत बात कहि के तब मेयर साहब ओहिमे हमरा सबके योजना कहलकै ठीक है, जे वार्ड नहि करै है तऽ अहाँ दलितके बस्ती है, ओहि बस्तीमे हमसब काम आगाँ मुँहे जेना करे पड़तै तेना करबै। जे दलित दलान बनलै, समझो जब दलान बनलै ओहू पर वार्डके जाके केसा केसी केलकै, रोकबाबैके फेरी केलकै, आर ओहिमे आदमीके सिखाके की केलकै कि गरीबके बर बराती कतऽ अतै, कर कुटुम्ब कहाँ बैठतै, ओहू पर बने दिएके पक्षमे नहि रहै। सब कोइ इकट्ठा भऽ के फेर ओहिमे अड़ली तब ई दलान तैयारी भेलै। जेना अभी बाउंड्री अभी इसकुलके भऽ रहल है, जे ओ इसकुलके बाउंड्री नहि होइ दैत रहलै, ओहि बाउंड्रीके लिए बहुत बात केलकै, मगर आब इहे बाउंड्री भऽ रहल है। हमर सबके बच्चा हर बच्चा बाल बच्चा ओहिमे पढ़ैके लिए हर कुछ जा रहल है। आ जे अभी जोड़ा रहल है ओहूमे चारू भरसँ ओहिमे जाके लेटिंग कऽ दैत रहलै है, कोइ कुछो कर दैत रहलै है। इसकुलके भी कोइ देखे नहि चाहैत, ओहिमे कोइ नहि संघेरा करैत रहलै आ नहि देखभाल करैवला नहि वार्डसँ कोइ देखैत रहलै, जेना मन होइत रहलै तेना रहलै। तऽ फेर वही योजना मेयर साहबके फेर देखैत देखैत नहि भेलै, इसकुलके बाउंड्री भऽ रहल है। आ रोड पैरामे तऽ एक समयके बात है, हमरा बचियाके यही रोडमे जेहन खड़ा भेल छियै, डिलीवरी रहै, एम्बुलेंसके फोन कयली, अलै ओहि एन तक ल जाहि ठाउँ पर खड़ा भेल छै ओहि ठाउँ तक एम्बुलेंस नहीं आ सकलै। ओहि बच्चा के की केली गोदी में उठा के तब मेन रोड में ल जाके तब वहाँ जाके एकरा बैठा के तब जनकपुर लऽ के एकरा भरना कऽ के तब ओकरा जाके डिलीवरी भेलै।
यहाँ कते थाल छलैया, कते यहाँ पर मतलब घर से निकला मुश्किल भऽ गेल छलैया। हमर बाल बच्चा सब डूबी छलक, यहाँ तक कि घर हमसब छोड़ि देले छलियै। आ रोड बनला से कते सुख होतै से हमसब जानै छियै।
गाउँपालिकाको कार्यालयले सडक निर्माण कार्यलाई प्राथमिकतामा राखेको छ नै। यसका साथै शिक्षाको गुणस्तर वृद्धिमाथि विशेष जोड दिएको छ। शिक्षा नै विकासको आधारलाई मूल मन्त्र बनाएर गाउँपालिकाले शैक्षिक विकासका लागि नयाँ कार्यक्रमहरू ल्याएको छ। आधारभूत र मावि गरी 13वटा विद्यालय रहेको यो गाउँपालिकामा गाउँपालिका कार्यालयले सबै विद्यालयमा शिक्षा परिचालक नै खटाएको छ। यसका अतिरिक्त अपुग भएका विद्यालयहरूमा आफ्नै स्रोतबाट शिक्षक नियुक्त गरेको छ।
मेरो शुभ नाम रामललित ठाकुर। म मुखियापट्टी मुसहरनिया गाउँपालिकाको श्री वैद्यनाथ देवनारायण जनता नमुना माध्यमिकको विद्यालय तुलसियाही 4 को म यहाँ शिक्षा परिचालकको रूपमा मैले कार्यरत छु। अहिलेसम्म हाम्रो विद्यालय पहिला पनि ठिकै थियो, अहिले झन् आउँदाखेरि हाम्रो र हाम्रो पहिलाको शिक्षकहरू यहाँ सरले चाहिँ मेयर साहबले परिचालन गर्नुभयो, उहाँबाट अलिकति अहिले धेरै राम्रो भइरहेको छ र क्लास पठन पाठन पनि नियमित रूपले सञ्चालन भइ नै रहेको छ। विद्यार्थी हाम्रो लगभग 2100 को आसपासमा रहेको छ। शिक्षक 42-43 को आसपासमा, सबै शिक्षक कर्मचारी हैन सबै विद्यार्थीहरू सधैँ आउँछन्, लगभग 50देखि 60% रेन्जमा सधैँ आउँछन्।
गुणस्तरीय शिक्षाका लागि निरन्तर प्रयासरत यो गाउँपालिका कार्यालयले मेधावी तथा आर्थिक रूपले कमजोर छात्र-छात्रालाई छात्रवृत्ति, पुरस्कार लगायतका व्यवस्था गरेर हौसला बढाउने काम गरेको छ। गाउँपालिकाको तर्फबाट भइरहेका यी र यस्ता सकारात्मक पहल तथा प्रयासबाट शिक्षाको महत्त्व बुझेर पढाइप्रति अरू छात्र-छात्राको आकर्षण बढ्नु स्वाभाविकै हो र यसको प्रत्यक्ष परिणाम गाउँपालिका मातहतका सामुदायिक विद्यालयहरूमा छात्र-छात्राको उल्लेख्य उपस्थितिले प्रष्ट हुन्छ।
हामी स्कुलहरूमा 13वटै स्कुललाई समान रूपले त्यो बढाएको छु। अगाडि शिक्षामा विद्यार्थीहरूको लागि शिक्षक पनि व्यवस्थापन गरिसकेको छु। मेन पावर जति हुनुपर्ने त्यति हामी पुर्याइदिएछु दरबन्दी अनुसारको पालिकाबाट। प्लसमा हामी नयाँ नयाँ मोटिभहरू स्कुलमा अगाडि बढाएको छु। अर्को के छ भने स्कुलहरूको जुन अवस्था थियो, भौतिक अवस्थाहरू, त्यो अवस्थाहरूलाई पनि हामी न्यून एकदमै गरेछु, एकदमै अब अगाडि बढाएको छु। यो सालमा हामी पूर्ण रूपले भौतिक अवस्था सुधार गर्छौँ।
यसका साथै 21औं शताब्दीमा बढ्दै गरेको डिजिटलाइजेसनको महत्त्वलाई पनि मुखियापट्टी मुसहरनिया गाउँपालिकाले आत्मसात गरेको छ। नयाँ विषयवस्तुको खोज, अध्ययन, ज्ञान वृद्धिका लागि अपरिहार्य बनिसकेको छ इन्टरनेट। हात हातमा स्मार्टफोन पुगेसँगै विश्व साँघुरिएको छ। विदेशमा भएका आफन्तलाई सम्पर्क गर्न हजारौं खर्च गर्नुपर्ने बाध्यतालाई इन्टरनेटले खुम्च्याइदिएको छ। गाउँपालिकाका स्थानीयको यी र यस्तै आवश्यकतालाई मध्यनजर गरेर कार्यपालिकाले 24औं घण्टा निशुल्क इन्टरनेट उपलब्ध गराउने योजना अगाडि बढाएको छ। भौतिक पूर्वाधार निर्माण र शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको मुखियापट्टी मुसहरनिया गाउँपालिकाको कार्यालयले नागरिकको स्वास्थ्यमा सहज पहुँचका लागि विशेष ख्याल राखेको छ। स्वास्थ्योपचारका लागि सदरमुकाम वा अन्य ठाउँमा पुग्नै पर्ने बाध्यता अन्त्य गर्न गाउँपालिकाको कार्यालयले विशेष जोड दिएको हो। यसका लागि पालिकाभित्रै 15 बेडको अस्पताल सञ्चालन गर्ने लक्ष्य लिएको गाउँपालिका कार्यालयले बहेडा बेलामा प्रसूति गृह निर्माण गरिरहेको छ। प्रसूति गृहले पूर्णता पाएसँगै प्रसूतिका लागि गर्भवती महिला बाहिरका अस्पतालमा पुग्नुपर्ने बाध्यता अन्त्य हुने गाउँपालिकाको कार्यालयले विश्वास लिएको छ।
प्रसूति गृह हस्पिटल, 5 बेडको हस्पिटल, अहिले 15 बेड हस्पिटलको धेरै प्रक्रिया अगाडि बढाइसकेको छु, तर त्यो कारणले अहिले हामी हस्पिटल सुरु गर्न सकेको छौँ। यही सालदेखि 5 बेडको हस्पिटल सुरु गर्न लागेको छु।
दुईवटा एम्बुलेन्स सञ्चालनमा ल्याइसकेको गाउँपालिका कार्यालयले पालिकाभित्रका अस्पतालसम्म बिरामी पुर्याउन निशुल्क सेवा दिइरहेको छ।
स्वास्थ्य शिक्षाके लागि हमसब ई अवस्था रखै छियै कि इसकुलमे टीचर सब बढ़िआँसँ पढ़ाइ बच्चा सबके करी कि नहि करी, समयसँ अबै कि नहि अबै, तऽ तकर बाद होमवर्क बच्चा सबके दै है कि नहि दै है, ओहि सबके लागि हमसब अनुगमन करै छी, जाइ छियै अनुगमन करै छी तऽ अबै है, दै है। कभी कमजोरी कतहु हो तऽ ओकर ऊपर हमसब प्रेशर करै छियै। स्वास्थ्यमे सब दर दबाइ सब 6 गो वार्ड है, 6 वार्डमे स्वास्थ्यमे दबाइ भेजबै छियै। जे कमी कमजोरी दबाइके भऽ जाइ है ओहिसँ फोन अबै ओहो हमसब पूरा करै छी। स्वास्थ्यमे गेलै गर्भवती महिलामे, गर्भवती सबके दबाइ फ्री सब किछु अथी झोला सब होइ सब फ्री करै छियै। तकर बाद एम्बुलेंस पहिलकामे 2 गो रखायल गेलै। तऽ अपना सबके जे एना आम पब्लिकके तबियत खराब ककरो भऽ गेलै तऽ ओकर चार्ज लगी जनकपुर लऽ जाय तऽ 1000 रुपैआ, जहाँ दोसर 2000 ली तहाँ 1000 लगी। आ गर्भवती सबके लागि से ओकरा सबके फ्रीमे लऽ जेतै, फ्रीमे दऽ जेतै। आब रहि गेलै तत्काल अपना सबके जनकपुर जाइ छै तऽ इरुआही बाजार पर 5 बेडके हॉस्पिटल भेलैए, अखाड़के बाद साउनसँ उद्घाटन भऽ जेतै तऽ ओहूठाम ई अपन एम्बुलेंस रहतै, लऽ जेतै लऽतै, ओ सब फ्रीमे करतै।
बिरामीको उपचारका लागि अस्पताल र डाक्टर मात्रै पर्याप्त नभई प्याथोलोजी ल्याब पनि चाहिने कुरालाई गाउँपालिका कार्यालयले हृदयङ्गम गरेको छ र यसका लागि गाउँपालिकाले आफ्नै स्रोतमा प्याथोलोजी ल्याब निर्माण गरिरहेको छ। वडा नम्बर 4 को कार्यालय कोल्हुवामा प्याथोलोजी ल्याब भवनको निर्माण लगभग सकिएको छ। सीमावर्ती भारतसँग जोडिएको यो पालिकाका अधिकतम मानिस कृषिमाथि निर्भर छन्। पछिल्लो समय युवा पुस्ताहरू पढाइ लेखाइ र रोजगारीका लागि बाहिरिए पनि परिवारका ज्येष्ठ सदस्यहरूले कृषि कर्मलाई छाडेका छैनन्। विभिन्न प्रजातिका धानका साथै दाल, तरकारी लगायतका कृषि उत्पादन यहाँका किसानहरूले गर्दै आइरहेका छन्। गाउँपालिकाको कार्यालयले पनि कृषकहरूलाई सधैँ प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रसँग जुडेका किसानहरूका लागि यसले सिँचाइ, बीबिजनको कृषि क्षेत्रसँग जुडेका किसानहरूका लागि यसले सिँचाइ, बीबिजनको सहज उपलब्धतालाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। यसैको एउटा गतिलो उदाहरण हो किसानहरूलाई निशुल्क धानको बिउ उपलब्ध गराउनु, सिँचाइका लागि खेत खेतमा बोरिङको व्यवस्था गरिनु। गाउँपालिकाको कार्यालयले खेतसम्म सिँचाइ सुविधा उपलब्ध गराएको छ नै कृषि उत्पादनलाई थप प्रभावकारी र व्यावसायिक खेतीलाई प्रोत्साहन गर्न कृषि विद्युतीकरणमाथि पनि जोड दिएको छ। सिँचाइमा थप सुविधा पुर्याउन किसानहरूलाई अनुदानमा विद्युत उपलब्ध गराउनतर्फ गाउँपालिकाले जोड दिएको छ। बर्खा महिनामा डुबानको समस्या झेल्दै आएको यो गाउँपालिकाका किसानहरूले सुक्खा याममा झेल्दै आएको सिँचाइको समस्या हल गर्न कृषि विद्युतीकरण योजनालाई अगाडि सारेको हो। यसका साथै किसानहरूको उत्पादनलाई सुरक्षित राख्न र लामो समयसम्म टिकाइ राख्न गाउँपालिकाको कार्यालयले कृषि उपज केन्द्र निर्माण गरेको छ। रोहियाही बजार नजिकै निर्माण भइरहेको कृषि उपज केन्द्रले पूर्णता पाएसँगै किसानहरूले खेत खेतमा उत्पादन गरेका कृषिजन्य सामग्रीहरू सुरक्षित राख्न ठूलो टेवा पुग्ने विश्वास गाउँपालिका कार्यालयको रहेको छ।
सबैभन्दा बढी हामीहरू पूर्व विकासमा सडक नभइकन, कृषि सडक नभइकन विकासै हुँदैन, सम्भव छैन। र अहिले कृषि सडक हामी सबैभन्दा राम्रो 100 किलोमिटरको हाराहारीमा मुखियापट्टिमा बनाएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम लगायत पालिकाबाट पनि यो पालि हामी कृषि सडकहरू धेरै बनाएको छौँ। तर के छ भने कृषि सडक बनाउँदाखेरि विवाद हुन्छ, जस्तो बाटोघाटो ढलान नाला निर्माणहरू पनि गरेको छु। यो सालमा सबै वडामा राम्रोसँग पिच ढलान नालाहरू निर्माण भइराखेको छ। तर चुनौती के भयो भने चुनौतीमा तपाईँको अब त्यहाँ बाटोघाटो खाली गर्ने ठाउँहरूमा रोकिएछ, तर त्यो अवस्थामा हामी मेहनत गरेर जनप्रतिनिधिहरू एकदमै दिनरात खटेर त्यसमा त्यो चुनौतीहरूलाई सामना गरेर अहिले हामी भौतिक रूपमा बाटोघाटोको धेरै राम्रो काम गरेको छौँ। र स्कुलहरूमा विद्यार्थी राख्न नदिन तपाईँको एकैचोटि विद्यार्थीलाई रोक्नको निम्ति, बरातीलाई रोक्नको निम्ति विद्यार्थीको पढाइ डिस्टर्ब नहोस् त्यो हिसाबले हामी 13वटै स्कुलको कम्पोजिसनमा दलानको निर्माण गरेको छु।
गाउँपालिका कार्यालयले पालिकावासीका लागि सुलभ ढङ्गबाट खानेपानीको सुविधा उपलब्ध गराउँदै आएको छ। प्रत्येक पालिकावासीलाई सुलभ ढङ्गबाट खानेपानीको सुविधा उपलब्ध गराउन गाउँपालिकाको कार्यालयले घर घरमा ह्यान्डपाइप वितरण गर्दै आएको छ। आर्थिक रूपले विपन्न तथा गरिब नागरिकलाई गाउँपालिकाको कार्यालय निशुल्क ह्यान्डपाइप उपलब्ध गराउँदै आएको छ। ह्यान्डपाइप जडानका लागि लाग्ने खर्च समेत गाउँपालिका आफैले बेहोर्ने गरेको छ।
दिक्कत छलैए, पानि पियैके दिक्कत छलैए। जेना पहिले छलैए 100 फीटवला कल सब तऽ सुखि जाइ छलै, आब एखन तऽ ई चलै हइ तेहन बढ़िआँ। एक कलसँ आबैए 5-7 आदमी पानि पियै हइ। रोड साइडमे होबऽके कारण तऽ वएह है, 5-7 आदमी पानि पियै हइ। सबके नहाय उहाय हइ। अपनो घरमे 5-6 भाइ छी, 28-30 आदमीके परिवार तऽ अपने हइ। आब जेना कल नहि छलैए सुविधा पानि पुनि पियैके लागि, जेना पोखरिपर दलाने नहि छलैए बर बरियातीके लागि, ओहो बनबेलकैए। पोखरिमे जेना अनेक रङ्गके दिक्कत छलैए, पोखरिके भी काम सब केलकैए।
विकास तऽ भइए रहल है। देखै छी कल भी हमरा सबके एखन गराइयो रहल यऽ, गरेबो केलैए। एकरा बादमे दलान भी अहाँके उनके आगो साल बनलै, कुछ काम भेलै आ भी भऽ रहल एकदम फाइनलमे। तकरा बादमे पोखरिमे भी कार्यक्रम भऽ रहल, देखबे केलियै तऽ अपने। एना कऽ आब जेना टॉयलेटेवला बात है, चाहे बोरिंगेवला बात है, सब अखनी आश्वासन भइए गेल, होबे करतै तेना कऽ कऽ। अहाँके विशेष कऽ कऽ तऽ हुनका जेना पढ़ाइ लिखाइके बारेमे भेलै है ने, जेना मानिके चलू अथी बीमारिए सम्बन्धीमे हॉस्पिटल लाइनमे बनऽ उनऽके बात है, बनि रहल है ठाउँ ठाउँमे। एकरा बादमे अहाँके फिर विकासवला बातमे जे है से पिल्ले छथिन, कसि कऽ नहि पिललके बाते नहि है। हमरा सबके तऽ वएह है जे मतलब विकास भइए रहल है आ होबे करतै, तेहन ढङ्गके बात है, कोनो नहिके बाते नहि है, पूरे पिलल छथिन।
हमरा सबके तऽ एहिसँ अगिला चुनाव नहि भेल रहै ताहिसँ बहुत बेसी भेलै। अगिला चुनावमे तऽ कोनो विकासे नहि भेल रहै। 25 आ 35 लाख रुपैआ तऽ हमरा सबके पोखरिए पर देखियौ दलानमे देलकै, ओते खर्चा केलकै भैया। फेर ई पोखरिके कार्यक्रम भेलैए। अभी 20-22 गो कलके योजना देने है, बोर्डिंग है, टॉयलेट है, ई सबके कार्यक्रम सब करि रहल है। रोड ढलानके सेहो देने रहै, पोर सालमे रोड ढलान भेल रहै। आब हमरा सबके तऽ बहुत अच्छा है मेयर साहब। हमसब तऽ उम्मीद रखबी कि अगिलो चुनावमे हमरा सबके वजहसँ मतलब होबक चाही से कहिके। मेयर साहब तऽ सबके सपोर्ट करै छै, ई कथी कहबै जे कि कतेकके सपोर्ट करै है, किनको पार्टी या विपार्टी छुटिएबे नहि करै है एको गो, मतलब ई हमरा पार्टीके है बल्कि एकरे दियौ सेहो चीज नहि है। कोनो पार्टीके है जे जाइ है तिनका सबके अथी करबे करै है, देबे करै है सामान, कल दै है, बोर्डिंग दै है, जे भी दै है से सबके दै है। ई नहि कही जे हमरा ई छत्ता छापके पार्टी है तऽ इनके दियौ, सेहो भावना उनकामे नहि छै।
सब व्यक्तिके,
हरेक व्यक्तिके जे चलि गेलै तीन सब व्यक्तिके दे रहल छै।
जेना बोरिंग होइवला बात है तऽ कहि गेल
हमरा सबके कहि देने है जे कहतै जिनका देबै तकरा सबके देबै। ई पार्टी पार्टीके कोनो मतलबे नहि रखै छथिन।
2 बरसमे खाने पानी वाला कल जे है ओहो गाड़ दी, जेना कहो कुटिए है, धर्म स्थान है, वो बाउंड्री देली। जेना हमरा सबके प्रदेश वाला रहे एगो योजना आयल तऽ हमरा सबके श्मशान घाट है, ओहो मतलब जाके देखलखिन जे बढ़िआँ एगो हम घर बनेने छी। तकर बाद ई गली कुची ढालऽ उलऽके जे है सेहो ढलबेने छी, अहू बेर ढलबेलियै, बुझलियै कि नहि। बोर्डिंग जे है से ई मेयर साहेबके योजना सब जे है से ई सब चलि रहल।
सीमान्तकृत एवं अति पिछडिएका वर्गको जीवनस्तर माथि उकास्न गाउँपालिकाको कार्यालयले विशेष जोड दिँदै कार्यक्रमहरू अघि सारेको छ। गाउँपालिकाले अघि सारेका कार्यक्रमहरूबाट यस्ता समुदायको शिक्षामा पहुँच बढेको छ नै, रोजगारीको अवसर समेत पाएका छन् उनीहरूले।
यसैको एउटा दरिलो उदाहरण हो यहाँको डोम समुदाय। 2 वर्ष अघिसम्म बेरोजगार भई बस्दै आएका डोम समुदायका पुरुषहरू अहिले रोजगार पाएका छन्। यो समुदायको प्रत्येक घरबाट एक एकजना पुरुषलाई गाउँपालिका कार्यालयले रोजगारी दिएको छ। घरका महिलाहरू ढाकी नाङ्लो लगायतका पारम्परिक पेसामा आबद्ध छन् भने पुरुषहरू गाउँपालिकाको कर्मचारी भएका छन्। गाउँपालिकाको कार्यालयले डोम समुदायका पुरुषहरूलाई सफाई कर्मचारीको रूपमा नियुक्त गरेको छ। जागिर लागेसँगै उनीहरूको आयको स्रोत निश्चित भएको छ। घरका मुलीलाई गाउँपालिकाको कार्यालयले जागिर दिएपछि महिलाहरू ज्यादै खुसी देखिन्छन्। गाउँपालिकाले जागिर दिएकै कारण आफूहरूले घर बनाउन पाएको भन्दै उनीहरू पालिका अध्यक्षको प्रशंसा गर्छिन्।
हमरा सबके बहुत काम केलखिन हँ। नोकरी न रहलैए, नोकरी देलखिन हँ। कल न रहलैए, कल देलखिन हँ। हमरा सब लेल तऽ बढ़िआँ काम करै छै। आब दोसर आब जे सोचना सोचै, लेकिन हमरा सबके लेल जहियासँ ओ काम केलखिन हँ तहियासँ एकदम हमसब आरामसँ बाल बच्चा खयबो करैए, कपड़ो लत्ता बाल बच्चाके देहपर बढ़िआँ रहैए। पहिले एहिसँ बहुते स्थिति खराब छलै। पढ़ाइ लिखाइ आब तऽ बच्चे सब अबै छै पढ़िके, ट्यूशनो धरेले छियै आ सरकारियोमे पढ़बै छियै। तऽ आब बच्चा सब अबै छै पढ़िके, तऽ ओ बच्चे सब ने जानतै, हमसब तऽ नहि पढ़ल लिखल छी। आ बच्चा सबके बाबे दादी से यहाँ न कोनो पढ़ैले है, आ दू आदमी पढ़बै छियै तऽ बच्चा सब जाइ छै पढ़ै इसकुलमे आ पढ़िके अबै छै। तऽ आब तऽ बच्चे सब जानतै, हमसब नहि पढ़ल लिखल छी जे कनिका ओ देखी कागज कोने उल्टा भेलै कि सुलटा भेलै, उल्टा पढ़लकै कि सुलटा पढ़लकै सर, ई सब तऽ हमसब नहि जनबै।
डोमका साथै गाउँपालिकाको कार्यालयले मुसहर तथा अन्य पिछडिएका समुदायका लागि पनि विशेष कार्यक्रम सञ्चालन गरेको छ। घरबारविहीन मुसहर समुदायका लागि गाउँपालिकाको कार्यालयले घरहरू नै निर्माण गरिदिएको छ। यसअघि फुसको घरमा जीवनयापन गर्दै आएका उनीहरू यति बेला गाउँपालिकाको कार्यालयले बनाइदिएको छतमा जस्ता भएको पक्की घरमा बस्दै आइरहेका छन्। गाउँपालिकाको कार्यालयले स्तरीय बासको व्यवस्था गरिदिएपछि ज्यादै खुसी छन् मुसहर समुदायका मानिसहरू।
केहन घर छलैया? घर एक फूसेके तऽ घर रहल खरके, तऽ खरके घर रहल तऽ रहलै कनि बच्चा माटी उटीके बहुत तकलीफ होइत रहलै। अब तऽ ओहिसँ बढ़िआँ भेल।
ठीक है जी। हमरा सबके रहै पहिले अथी जे घर जे बनलै है, घर बनैके मतलब कि पहिले हमरा सबके जमीनके लाल पुर्जा नहि रहलै, हमरा सबके नहि बनैत रहलै। ई गाँवके पहिलकाके पहलसँ पहिले बनायल गेलैए अथी ई जमीनवला कागजके, ओहिके बाद ई बनलै हमरा सबके घर। आओर चुबैत उबैत रहलै, दिक्कत तऽ सबके होइ फूसवला घरमे, एहन बात नहि। ई भेलै तऽ कनिका सजीलो भेलै, ठीक है ने। आब देखियौ अगाड़ी जाके आओर भी अच्छा सजीलो निकालतै सरकार। गरीबके लागि सोचे तऽ ओकरो लागि सोचतै।
मधेसमा बिहेबारी रातिको समयमा हुने परम्परा छ। बिहेबारीका बेला जन्ती एक रात बेहुली पक्षको घरमा बस्ने सदियौंदेखि चल्दै आएको परम्परा हो। ठूलो संख्यामा जन्ती आउने भएकाले उनीहरूको वासस्थानको रूपमा यसअघि विद्यालयका कक्षा कोठालाई प्रयोग गर्ने गरिन्थ्यो। विद्यालय नै जन्तीको वासस्थल बन्दै गएपछि बालबालिकाको पठनपाठन प्रभावित हुनु सामान्य बनिसकेको थियो। जन्तीका कारण पठनपाठनमा भइरहेको अवरोध अन्त्य गरी विद्यालयलाई नियमित बनाउन गाउँपालिकाको कार्यालयले सामुदायिक दलान निर्माणको योजनालाई अगाडि सारेको छ। यही योजना अन्तर्गत गाउँपालिकाको खतबैया टोलमा दुई तले सामुदायिक दलान निर्माण भइसकेको छ भने थप निर्माण गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। बिहेबारीका बेला जन्तीको वासस्थानका रूपमा प्रयोग हुन सक्ने सामुदायिक दालान अन्य समयमा सभा, सम्मेलन, बैठक लगायतका सामूहिक कार्यका लागि उपयोग गर्न सक्ने भएका छन् यहाँका स्थानीय बासिन्दाहरू। जन्तीको वासस्थानका रूपमा विद्यालयको प्रयोगमा पूर्ण रूपले बन्देज लगाएर गाउँपालिकाको कार्यालयले सामुदायिक दलान निर्माण गर्ने कार्यक्रम अगाडि सारेपछि स्थानीय बासिन्दा पनि खुसी भएका छन्।
यो गाउँपालिकाले सडकहरूलाई उज्यालो पार्ने अभियानमा पनि आफूलाई त्यतिकै समर्पित गरेको छ। गाउँपालिकाको अधिकांश क्षेत्रमा स्ट्रिट लाइट जडान भइसकेका छन्। कुनै समय हिलाम्य र धुलाम्य सडकहरूमा आवत जावत गर्न कठिनाई भइरहेकोमा अहिले निर्धक्क हिडडुल गर्न सकिने भएका छन्। नागरिकको स्वास्थ्य र शिक्षा तथा रोजगारी सिर्जनाको क्षेत्रमा मात्र होइन, पुरातात्विक सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा धार्मिक संरचनाहरूको जीर्णोद्धारदेखि मर्मत सम्भार र नयाँ निर्माणको कार्य समेत गाउँपालिका कार्यालयले गरिरहेको छ। मुखियापट्टी मुसहरनिया गाउँपालिकाको कार्यालयले पछिल्लो 2 वर्षमा पालिकाभित्र रहेका कैयौं धार्मिक सम्पदाहरूको जीर्णोद्धार गर्नुका साथै नयाँ मठ मन्दिरको निर्माण समेत गरेको छ। गाउँपालिकाको कार्यालयले यस 2 वर्षमा लोकेश्वरी मन्दिर, भुइयाँ मन्दिर, खजुरिया मन्दिर, सलहेस मन्दिर, सन्तोषी माता लगायतका मन्दिरहरू निर्माण गरेर पुरातात्विक सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा धार्मिक संरचनाहरूको जगेर्ना गर्ने आफ्नो अभियानलाई प्रष्ट पारेको छ।
धरोहर ई विश्व के कल्याण करे वाला ई धरोहर छै। एकरा सब गोरा मिल के एकरा केना संरक्षण होय ओहि तरफ में सब गोरा के जे है से लाइ के ई संरक्षण इतिहास ई गौरव छै एकटा जे है से लक्ष्मी नारायण मठ। एकरा सब गोरा मिल के जे है से एकरा संरक्षण होबक चाही, सुन्दरीकरण होबक चाही।
त्यस्तै मुस्लिम समुदायका लागि मदरसा, मस्जिद, कब्रिस्तान लगायतका सम्पदाहरूको निर्माण, संरक्षण एवं सम्वर्धनका कामहरू पनि गाउँपालिकाको कार्यालयले प्राथमिकताका साथ अगाडि बढाएको छ। भारतीय सीमासँग जोडिएको यो गाउँपालिकाको आफ्नै प्रहरी चौकीहरू रहेका छन्। वडा नम्बर 3 स्थित खुला रहेको प्रहरी चौकीलाई व्यवस्थित बनाउन गाउँपालिकाको कार्यालयले आफ्नै लगानी गरेर बाउन्ड्री वाल लगाइदिएको छ। पर्खालले घेरिएपछि प्रहरी चौकी व्यवस्थित हुनुका साथै सुरक्षित समेत भएको छ। यति बेला गाउँपालिकाका सडक, स्थानीय हाट बजारलाई व्यवस्थित बनाउन तथा अतिक्रमणमा परेका सार्वजनिक जग्गालाई कानुनी दायरामा ल्याउन कार्यालयले नगर प्रहरीको समेत व्यवस्था गरिसकेको छ। हाट बजारलाई व्यवस्थित बनाउनुका साथै रातिको समयमा तालिम प्राप्त नगर प्रहरीबाट भइरहेको गस्तीका कारण स्थानीयवासीमा चोरी र हुन सक्ने अवाञ्छित गतिविधिको भय हटिसकेको छ। सडक निर्माणका लागि आफ्नै स्काइभेटर खरिद गरिसकेको यो गाउँपालिकाको कार्यालयले फोहोर व्यवस्थापनका लागि ट्र्याक्टर र सेफ्टी ट्याङ्क समेत व्यवस्था गरेको छ। मुलुककै सबैभन्दा होचो स्थानमा रहेको इतिहास बोकेको मुखियापट्टी मुसहरनिया गाउँपालिकाभित्र रहेका धार्मिक, पुरातात्विक र सांस्कृतिक सम्पदाले यो ठाउँ पर्यटकीय स्थलको रूपमा विकसित हुन प्रचुर सम्भावना बोकेको छ। यसै अनुरूप गाउँपालिकाको कार्यालयले मुखियापट्टी मुसहरनिया गाउँपालिकालाई पर्यटकीय स्थलको रूपमा विकसित गरेर ब्रान्डिङ गर्ने योजना अघि सारिएको भौतिक पूर्वाधारको विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा निरन्तर भइरहेका कामले यो गाउँपालिकाले मुहार फेर्दै गइरहेको छ। मुखियापट्टी मुसहरनिया गाउँपालिकाले आगामी दिनमा यस क्षेत्रलाई वातावरण मैत्री र जनमैत्री विधिले उन्नत तुल्याई थप सुन्दर र समृद्ध बनाई मुलुककै नमुना गाउँपालिका बनाउने लक्ष्य लिएको छ। जनप्रतिनिधिहरूको लगनका कारण उनीहरूले हेरेका सपना चाँडै पूरा हुने निश्चित प्राय छ।